त्यसले।
ए मुला साग, 7 बजिसक्यो होइन, कहाँ छ त्यो? तेरो बाउ यतिखेरसम्म सुत्नलाई तेरो ससुराली घर हो यो मुला साग?
त्यही त हो त।
के भनिस्? खुरुक्क गोरु लिएर जोत्न गइहाल त।
मलाई जोत्न जा भन्ने तिमी को? म त हलीमा बस्या हो क्यारे, कस्तो बिर्सिएछ भने। जान्छु, गइहाल्छु नि।
धुर्मु दुध। मैले खान लाए भनेर सुनाएको नि, उसलाई दिनलाई हो त? मैले खानालाई भन्दैछु के आँखा तरिरहने?
उनीहरूले खानालाई हो के?
गइहाल त, छिटो गइहाल।
गइहाल।
जानु।
गइहाल भने। कस्तो गामटलाई काम गर्न राखिएछ भने। अरे शिव, निकाल पानी। हात।
ससुराबा, आज मालिक साहब कुन गरो जोत्ने अरे?
अझै गएको छैनस् त?
अब गयो नि त।
धुर्मु रोटी। म रोटी खान्छु, तिमी छिटो जोत्न जाऊ भन्न आएकी नि। जाऊ जाऊ छिटो, यसरी बरालिएर पनि हुन्छ त?
हुँदै हुँदैन नि, बरालिएर कहाँ हुन्छ त?
यसलाई त।
मुइया, ल खाऊ। अब छोरो जन्मेला भने जन्डिस जन्मेर मर्यो, यो मेवा सेवा खाएर बलियो भएर पछि छोरो जन्माउनु पर्छ के?
छोरो त पाएको पाइयो, अब म त माइत गएर बस्छु, जन्डिस निको भएपछि मात्रै आउँछु। मलाई ल्याउँदा के भनेर ल्याएको थियौ? ल खुरुक्क एक जोर गहना हालिदेऊ, म आजै माइत जान्छु।
ले भन्ने बित्तिकै गहना कहाँबाट ल्याउनु नि? तिम्रो बाबुले राख्नु दिएछ?
के अरे, मलाई पहिला ल्याउने बेला के भनेको थियौ? शर्त, शर्त।
जे गर्नु त्यही शर्तले त गरौँ नि। ठिकै छ, म काहीँ न काहीँबाट बन्दोबस्त गरौँला नि। ल खाऊ खाऊ, अलिक कम कम खाऊ न, के उयो नि।
छोरो जन्माएर सुत्केरी स्याहार्न बस्या हो कि क्या हो? यी ज्वानो ल्याइदिएछु, राम्ररी झोल बनाएर खुवाउनु। के गर्नु, आफू त छोरी जन्माउने मान्छे परियो।
जन्डिस भयो भन्ने कुरो थाहा भइरहेकन ज्वानो बोकेर किन आएको? यस्ता सङ्गत गरेर कहिले म लाग्नु होइन मुया?
हो त नि।
खाउ ल।
राख क्या भिनाजु राख, पछि जन्डिस निको भएपछि छोरो जन्मिँदालाई काम लाग्छ।
लाग्छ लिएर बारीको पाना पुर्याइन्छ अनि थाहा पाउँछ।
बिचरालाई भूतपूर्व भिनाजुपट्टिबाट जन्मेको भानिजको न्वारन खाउला भन्ने कत्रो आश होला। ल चाँडो निको हुनु नि, छोरो जन्माउनु पर्छ।
ले, कस्तो छोरो जन्माउने सपना थियो, यो जन्डिस मोराले चकनाचुर पारेर मऱ्यो नि।
चकनाचुर।
ल, लास्टले हालेर त बारीको पाना नपुऱ्याए त। मुया, ल खाऊ, कम्ती कम खानुपर्छ क्या। ए ल, के के आयो आकाशबाट?
के आयो होइन, कोक्रो नि। सुत्केरी भा अरे भन्ने सुनेको थिएँ, खै के जन्मियो त? अब छिमेका मद्दत त गर्नै पर्यो नि, त्यही भनेर कोक्रो ल्याइदिए। तैँले त कोक्रो ल्याउनै पर्यो नि, अब तेरा सन्तान जन्मेन नि त। अब के गर्नु त, तँ जस्तो पहिला हिँड्या भए जन्मिन्थ्यो होला नि।
म त भैँसी दुहुन सक्दैन, म त गाई मात्र दुहुन सक्छु।
भैँसी दुहुन नसक्ने किन आएको त? चक्कर गरेर भैँसी दुहुन।
भैँसी दुहुनै पर्ने?
पर्ने त।
कहाँ छ भैँसी?
भैँसी उहाँ छ। कस्ता खालको मान्छे रहेछ यो?
कस्तो कडा रहेछ
यो, कस्तो भूत रहेछ यो? भैँसी दुहुन। ए भैँसुवा, के भयो, हँ? के भयो, के भयो?
भैँसीले लात्ताले ड्याम हाने।
मर्यो नि आया नि। हेर्नुहोस् हजुर, बरु यो घरमा म काम गर्नै बस्दिनँ, भुइँसी चाहिँ दुन सक्दिनँ।
कस्ता खालको घाँडो मान्छे रहेछ, कस्तो भौतो रहेछ। खै कहाँ छ बाल्टी?
बाल्टी नि
यो कस्तो खालको रहेछ,
कस्तो यो बुढो त मलाई बिताउला जस्तो छ, कति कुट्छ।
कस्ता खालको मान्छे रहेछ यो।
यसरी गालामा गोबर लाएर भुइँसीले लाताले हान्यो भनेर भनेन भने त काममा लगाइहाल्छ नि बुढाले। कम बाटो छु म।
ओ दाइ, पानी खान मन लागेको थियो, पानी खान पाइन्छ कि?
किन नपाउनु, पाइहालिन्छ नि पानी जाऊ।
लौ त एक अख्यारो खाऊ।
एकैछिन है,
ल ल, बस्नु बस्नु।
बसिहाल्छु नि म त, पानी ट्याक्क।
ल ल ल, धन्यवाद।
अनि कहाँबाट आउनुभयो कुन्नी?
मलेसियाबाट।
मलेसिया? मलेसियादेखि आउनु भएको लाउरेले यति ठुलो झोला आफै बोक्छ नि त। खै ल्याउनुहोस्, म बोकिदिन्छु।
पर्दैन पर्दैन, ए तेरि पर्दैन, तपाईँलाई के दुःख दिनु?
ल्याउनु न।
ए तेरि म बोकिहाल्छु नि।
होइन, तपाईँलाई म बोकिहाल्छु नि।
ए पर्दैन पर्दैन, ल त ल बोक्नु, ल ल जाम जाम।
छाड्नुहोस् छाड्नुहोस्, म बोक्छु।
ए तेरिका दाइ, म आफ्नो झोला म आफै बोक्छु क्या, तपाईँलाई किन दुःख खोइदिनु? ए तेरि,
तेरी भाइ पनि झन् आफ्नो गाउँमा आएको मान्छेलाई सहयोग गरेर झोला बोकिदिउँ भनेर भनेको, अब मान्दा मान्दा पनि आफै बोक्नुहुन्छ भने बोक्नु नि त। ल
ल यतिन्जेल बोकिदिनु भयो, धन्यवाद है। ल म गएँ।
ल ल, धन्यवाद धन्यवाद। के गर्नु, बजियाको झोलै उडाइदिउँ भने दिँदै दिएन।
कस्तो थके लाग्यो भने 4 बजिसकेछ, एकछिन रेडियो सुन्न पर्यो। खोइ मेरो रेडियो?
एन्टेना मिलाउनु पर्दो रहेछ यसलाई। ए बेला न के बेला, कहिले होला कहिले होला भन्छ, के खालको यो। ल हेर, मलेसियाबाट ल्याएको रेडियो रे, जम्मा जम्मी 3 ब्यान्डको रहेछ। के हो के हो?
तँलाई रेडियो चोर, झोला बोकिदिन्छु भनेर तैँले मेरो रेडियो चोरेर हिँड्ने, तँलाई चोर
होइन, ए बच्छ कि बच्दैन भनेर टिस्ट गरे।
गरिस् टेस्ट।
राम्रो मान्छे भनेर काममा राखेको त चोर पो रहेछ बाबु। यसलाई पुलिस थानामा आएर बुझाइदिनु पर्छ, बुझाइदिनु पर्छ पुलिस थाना।
डराउनु पर्दैन बुवा, डराउनु पर्दैन, यसलाई जे गर्नुपर्छ म गर्छु।
यसलाई पुलिस थानामा लगेर बुझाइदिनु पर्छ यसलाई, चोरलाई।
कति कुट्यो बुढा बुढा।
बा के छ त हालखबर? साथै गर पो जोत्न परिएछ त बा। हिजोसम्म त्यता गएर जोते, आज त यता गएर जोत्नु पर्ने भयो नि। हली बस्नाले बिछोडे भयो नि। तर पिर नगर के बा, तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ भन्ने गीत छ नि, त्यस्तै हो कि। म यता हली बस्यो भने बाले पिर गर्नु पर्दैन क्या, रेखदेख त गरिहाल्छु नि म।
के का पिर चौडाका मेरो लागि मरिसकिस्।
ए बा, खाजा आइपुग्यो।
ए खाजा आइपुग्यो होइन, हाम्रा चाहिँ के गरेर बसेको छ नि यतिखेरसम्म खाजा ल्याउँदैन नि त।
यता पो बा भएर खाजा चाँडै आयो त, हली बसेकालाई त ढिलै ल्याउला नि खाजा।
होला होला, घिउ सिउ तताउँदा ओर्दा ढिलो भयो होला नि। अब पहिला यो खाँदै गरौँ, अनि अहिले मेरो भाग आएपछि बाँडेर खाउँला नि। ओहो कस्तो पिरो हालेर ल्याएर मरिथ्यो भने।
तँलाई डाका शत्रुको सन्तानका हली बस्ने अनि खाने चाहिँ मेरो खलास तँलाई।
अहिले मेरो भाग आस् न, तिमीलाई एक गाँस दिएछु भन्दा के?
ल बा, खाजा खाइसकेर भाँडाकुँडा चाहिँ गोरुसँगै लिएर आउनु नि। म चाहिँ लागेँ मेरो बुढो खोज्न, कसैलाई केही मतलब छैन, के गर्नु आफै नतातिएर।
हेर हली खोज्न दौड्यो कि मलाई मात्र भन्छौ नि बा? होइन क्या हो, खाजा त ल्याउँदैन नि त, किन ढिला गरे हौ?
धन्दा गर्दा गर्दै ढिला भयो नि।
ल छिटो लग्दे छिटो लग्दे। अब हली राखे पनि टाइममा खान त दिनु पर्यो नि मुला सागलाई। अनि बरु के के लगिदिनुलाई खै?
रोटी र तरकारी लगिदिनु लागेको।
एकछिन पक। ल यो नुन खोर्सानी र त्यो रोटी लग्दे। अरे यत्रो धेरै रोटी किन भन्या, दुईटा रोटी भए पुग्छ। ल यो रोटी र नुन खोर्सानी लग्दे, तरकारी खुवाएर मत्याउने होइन त्यसलाई। छिटो गइहाल्छ।